जेनजी आन्दोलनको बलमा सत्ताच्युत भएको नेकपा एमाले उक्त आन्दोलनपछि पहिलो सचिवालय बैठक बसेर वर्तमान सरकारका क्रियाकलापप्रति आपत्ति जनाएको छ। आइतबार दिउँसो भक्तपुरको गुन्डु स्थित अध्यक्ष केपी ओलीको निवासमा बसेको बैठकले पछिल्लो राजनैतिक स्थितिबारे समीक्षा गरेको छ। आन्दोलनपछि केही समय नेपाली सेनाको सुरक्षामा रहेका पूर्व प्रधानमन्त्री ओलीले वर्तमान सरकारलाई हाहाहुहुबाट बनेको भन्दै हाँक दिन छाडेका छैनन्। यसैबीच सरकारले ओली लगायत तत्कालीन गृहमन्त्री र काठमाडौँका सिडिओ गरी 5 जनालाई उपत्यका छाड्न र विदेश जान रोक लगाएको छ। यसले एमाले अध्यक्ष लगायत नेताहरूको उत्तेजना झनै बढाइदिएको देखिन्छ। आइतबारको सचिवालय बैठकले वर्तमान सरकार दलहरूप्रति राजनीतिक प्रतिशोधमा उत्रिएको ठहर गरेको छ। बैठकका निर्णय सुनाउँदै महासचिव प्रदीप गेवालीले लामो इतिहास बनाएका दलहरूलाई पन्छाएर सरकार अघि बढिरहेको भन्दै आपत्ति जनाए। दलहरूलाई निषेध गरेर जाने बाटोमा सरकार देखिएको र यस बीचमा मुख्य राजनैतिक दलहरूसँग सम्पर्क, संवाद, समन्वय समेत नगरिएको उनले बताए। दशैंको मौका पारेर ओली लगायत नेताहरूको पासपोर्ट रोक्का गर्ने निर्णय राजनीतिक प्रतिशोधयुक्त कदम भन्दै यसले छानबिन आयोगको विश्वसनीयतामाथि प्रश्न खडा गरेको समेत उनले बताए। साथै भदौ 24 गते देशभरि आगजनी र लुटपाट गर्ने घटनाका दोषीहरूमाथि कारबाही अगाडि नबढाउन गृह मन्त्रालयले प्रहरीलाई दिएको निर्देशनप्रति पनि एमाले आपत्ति जनाएको छ। सरकारको यस निर्देशनलाई नेपाल प्रहरीको क्षेत्राधिकारमाथि हस्तक्षेप गर्ने र अपराधीहरूको मनोबल बढाउने कदमका रूपमा लिँदै एमाले प्रहरीलाई निर्बाध काम गर्ने वातावरण सुनिश्चित गर्न माग समेत गरेको छ।
पछिल्लो समय जुन ढङ्गले घटनाक्रमहरू विकसित भइरहेका छन्, खास गरी सरकारले राजनीतिक प्रतिशोधको बाटोमा जान खोजेको सङ्केत हामीले देखेका छौँ। यत्रो लामो समयसम्म इतिहास बनाएका राजनीतिक दलहरूलाई पन्छाएर मात्रै होइन, उनीहरूलाई निषेध गरेर जाने खालका कतिपय क्रियाकलापहरू हामीले देखेका छौँ। भाद्र 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग 2082ले आज असोज 12 गते पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतको राजधानी रोक्काका लागि सिफारिस गरेको समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यसअघि नै गृह मन्त्रालय मार्फत मिडिया ट्रायल गराएर अनि दशैंको मौका पारेर गरिएको यस राजनीतिक प्रतिशोधयुक्त कदमप्रति केन्द्रीय सचिवालय गम्भीर आपत्ति प्रकट गर्दछ। यस्ता प्रतिशोधपूर्ण निर्णयले आयोगको विश्वसनीयतामा समेत गम्भीर प्रश्न खडा गरेको छ। पहिलो। दोस्रो, हालै गृह मन्त्रालयले भदौ 24 को विध्वंसकारी घटनामा संलग्न दोषीहरूलाई पनि जाँचबुझ आयोगको क्षेत्राधिकारभित्र पर्ने भन्दै कुनै कारवाही अगाडि नबढाउनु भनेर नेपाल प्रहरीलाई गरेको निर्देशनप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। यस निर्देशनले अपराध अनुसन्धान गर्ने नेपाल प्रहरीको कानुन सम्मत क्षेत्राधिकारमाथि मात्रै हस्तक्षेप गरेको छैन। यसले दोषीहरूको मनोबल बढाउने, अपराधीहरूको मनोबल बढाउने र उन्मुक्ति दिने आपत्तिजनक मनसाय समेत बोकेको छ। पार्टी यसप्रति गम्भीर आपत्ति प्रकट गर्दछ र नेपाल प्रहरीलाई निर्बाध काम गर्ने वातावरण सुनिश्चित गर्न गम्भीर ध्यानाकर्षण गर्दछ।
विगतमा कंग्रेस एमालेको झन्डै दुई तिहाईको सरकार हुँदा प्रतिपक्षी दलहरूले आफूमाथि राजनीतिक प्रतिशोध साधेको बताउने गरेका थिए, जुन भाष्य अहिले स्वयं एमाले प्रयोग गरिरहेको छ। पूर्व गृहमन्त्री एवं रासपा सभापति रवि लामिछानेलाई सहकारीको रकम हिनामिना प्रकरणमा मुछेर विभिन्न 5 जिल्लामा मुद्दा चलाइएको थियो। उनलाई सबैजसो जिल्ला अदालतले धरौटीमा छाडे पनि उच्च अदालत बुटोलको तुलसीपुर इजलास मार्फत थुनामा पठाइयो। यसलाई सत्तारूढ एमाले कंग्रेसको आफूमाथि गरेको सबैभन्दा ठूलो राजनीतिक प्रतिशोधका रूपमा अर्थ्याएर रासपाले सदन र सडकबाट निरन्तर आवाज उठायो। तत्कालीन गृहमन्त्री रविले भुटानी शरणार्थी काण्ड र टिकापुर तथा गिरिबन्धु जग्गा काण्डका फाइल अघि बढाउन खोजेपछि सत्ता पलट गर्दै कंग्रेस एमाले उनीमाथि प्रतिशोध साधेको र आफ्ना नेताहरूलाई विभिन्न काण्डमा जोगाउँदै आएको आरोप लागेको थियो। रवि विरुद्ध मात्र नभई अन्य विपक्षी नेताहरूमाथि समेत तत्कालीन ओली सरकारले प्रतिशोध साधेको आरोप लाग्दै आएको थियो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पतञ्जलि जग्गा काण्डमा भ्रष्टाचार मुद्दा चलाउँदा उनको पार्टीले प्रतिशोधकै रूपमा अर्थ्यायो। उता माओवादी केन्द्रका नेताहरूलाई समेत ओली सरकारले पछिल्लो समय टार्गेट गर्न थालेको बताइन्छ। यद्यपि जेनजी आन्दोलनले अकस्मात सत्ता पलट गरेपछि कंग्रेस एमालेको मनोमानी अन्त्य हुन पुग्यो।
जानकी, सीता, मिथिला, वैदेही, भूमि, पार्थवी, जनकनन्दिनी, यो सबै एकैजनाको नाम हो, जानकीको। र हामीले विभिन्न ठाउँमा यो सगरमाथाको देश, यो बुद्धको देश भन्दै गर्दा यो जानकीको पनि देश हो, जन्मभूमि हो भन्न छुटाइरहेका हुन्छौँ। त्यही क्रममा आज जानकी जयन्तीको दिन बिदा दिन पनि छुटायौँ।
खोइ कता जन्मिएको रामनवमीमा, रामको रामनवमीमा चाहिँ हामी बिदा दिइरहन्छौँ, तर आफ्नै भूमिमा जन्मिएका जानकीको जन्मदिनमा वा जानकी जयन्तीमा चाहिँ हामी बिदा दिँदैनौँ। यो लगभग 10 वर्ष दौरान 2 वर्ष चाहिँ दिइएको रहेछ बिदा, तर अहिले हालसाल हामीले हटाएको छौँ। यो राज्य संयन्त्रले आमाको नाममा नागरिकता त दिँदैन। अब मन्त्री परिषदमा महिलाको उपस्थिति पनि हामीले कमजोर देखिरहेका छौँ। भएको एउटा मन्त्री पनि घट्न जानुभयो। त्यसरी नै अब महिलाको नाममा हामीले पाउने उपमाहरू पनि कमजोर रूपमा प्रस्तुत भइरहेको छ। के हामी कुरिराखेको छौँ कि दक्षिणतिरको छिमेकीले कुनै दिन जानकी पनि हाम्रैतिर जन्मिगयो भनेर क्लेम गरिदियोस्? त्यसैले गर्दा यसमा अलि गम्भीरताको साथ सबैको ध्यानाकर्षण चाहन्छौँ। साथै सम्मान्यज्यू, हालसालै भइराखेको राजनीतिक प्रतिशोधको केही घटनाहरूमा पार्टीको तर्फबाट ध्यानाकर्षण भएको र हाम्रो सरोकार रहेको कुरा पनि राख्न चाहन्छौँ। हाम्रो पार्टी सभापतिप्रति भयो, हालसालै रेशम चौधरीप्रति भयो, माधव कुमार नेपालज्यूको पनि बयान लिँदैछ भन्ने सुन्दैछौँ। अब के सीके राउतप्रति आक्रमण हुन्छ कि? त्यसैले गर्दा यो सबै कुरालाई हामीले एउटा राजनीतिक प्रतिशोधको क्रमको रूपमा हेरिराखेको छौँ, गम्भीरताको पूर्वक लिइरहेको छौँ र सधैँ चुप लाग्न सकिने अवस्था नरहन पनि सक्छ भन्ने जानकारी गराउन चाहन्छौँ।
सम्बन्ध खराब बनाउने टाइपको जुन क्रियाकलाप गर्न कोसिस गर्दै हुनुहुन्छ, यो कुरा नगर्नुहोस् र यसरी सम्भव हुँदैन। प्रतिपक्षका अरू साथीहरूलाई पनि हामी बसौँ, संसदभित्र रहेका पार्टीका नेताहरू ठ्याक्कै एक नम्बरका नेता बाहेक छोडेर र दुई नम्बरका नेताहरूसँग बसेर छलफल गरौँ। काङ्ग्रेसको उपाध्यक्ष हुनुहुन्छ, महामन्त्रीहरू हुनुहुन्छ, अब म पनि छु, माओवादी पार्टीको पनि जिम्मेवार नेताहरू हुनुहुन्छ, बसौँ, सल्लाह गरौँ र यसलाई संसदलाई एउटा गतिरोध अन्त्य गर्ने कुरा गरौँ। त्यो गतिरोध कसरी अन्त्य गर्न सकिएला त? मैले राखिरहेको प्रस्ताव गृहमन्त्रीले आएर बोल्ने, गृहमन्त्रीलाई हामीले बोल्न दिने र गृहमन्त्रीलाई बोल्न दिने सिलसिलामा यो हामीले छानबिनको कुरा उठाइरहेछौँ। यो छानबिनलाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्न सक्नुहुन्छ, के भाषामा सम्बोधन गर्नुहुन्छ, यो के पनि होइन भन्न पाउनुहुन्न तपाईँले। यो तपाईँ जस्तै गृहमन्त्रीहरू विगतका गृहमन्त्रीको पालामा पनि इमिग्रेसनबाट भिजिट भिसाको नाममा मानव तस्करी भइरहेछ र एउटा राष्ट्रिय कलङ्कको रूपमा छ। संसारका धेरै देशमा, अझ खाडी मुलुक मलेसिया, कैयौँ देशहरूमा हाम्रा नेपालीहरू बिजोग रुवावासी सारा भएर बसेको छ। यस्तो खालको एउटा अवस्थालाई अन्त्य गर्नलाई हामी त्यहाँभित्र छानबिन गरेर त्यो गलत जुन अपराधपूर्ण काम भएको छ त्यसको जरै समयलाई पत्ता लगाएर समाधान गरौँ।
सत्तामा हुनेले सत्ता बाहिर हुनेहरूसँग राजनीतिक बदला वा प्रतिशोध साध्ने गरेको घटना अब नौलो रहेन। विगतमा माओवादी, कंग्रेस, एमाले लगायत दलहरूले एक अर्कोलाई साइजमा राख्न यस्तो कदम चाले। तत्कालीन विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमानमाथि समेत सत्ताले प्रतिशोध साधेको थियो, जो अहिले ऊर्जा मन्त्री बनेर आएपछि आफूलाई विगतमा असहयोग गर्नेहरूलाई हटाउँदै प्रतिशोधकै शैलीमा उत्रिएका छन् र वर्तमानमा सबै दलहरूलाई समेत मिलाएर चुनाव गराउनुपर्ने म्यान्डेट पाएको सरकारले पनि आग्रह, पूर्वाग्रह तथा प्रतिशोधका आधारमा काम गर्दै गएमा आगामी दिनमा थप राजनीतिक द्वन्द्व उत्पन्न हुन सक्नेतर्फ विश्लेषकहरूले चिन्ता व्यक्त गर्दै आएका छन्।